Welcome to my YouTube channel Mandeep Vlog. So आज चाहिँ असार 15, यसरी पानी पनि परिरहेको छ। म चाहिँ आज हजुरहरूलाई खिरहरू हामीले घरमा के के बनाउँछौँ भनेर देखाउन जाँदैछु है। म चाहिँ यहाँदेखि भ्लग चाहिँ स्टार्ट गरिरहेको छु। सो यस्तो पानी परिरहेको छ, बादल पनि एकदम राम्रो भइरहेछ। सो अब चाहिँ म के के बनाउँछु हजुरहरूलाई देखाउँछु। सो हजुरले फाइनली लास्टसम्म हेर्नुपर्ने हुनेछ है। पानी पनि परिरहेको छ मस्त। अब हाम्रो चाहिँ अब बिहानमा चाहिँ भएन। सो अहिले चाहिँ हामीहरू फेरि प्रोग्राम गराउँदैछौँ। फाइनल्ली दुधहरू लिएर आइसकेको छु है। अब दुधलाई चाहिँ म तताउन जाँदैछु, हजुरहरूलाई देखाउँछु है आजको भ्लगमा मैले के के गर्छु भनेर। फाइनल्ली मैले चाहिँ यहाँ दुध बसालेको छु है। अब चाहिँ म चामल भिजाउन जान्छु। मैले चाहिँ यहाँ टाइकिनको चामल चाहिँ अब यसरी भिजाउन राखेको छु बाटामा है। भिजाइसकेपछि फेरि अब हामी त दुध पनि तात्दैछ। अब म जाँदैछु अचार बनाउन। अब अचार बनाउँछु म, आलु र काँक्रोको अचार बनाउँछु। त्यसपछि म बनाउँछु आज सोयाबिनको छैला पनि बनाउँछु। हजुरहरूलाई देखाउँछु, हेर्नु है कस्तो हुन्छ, मिठो नमिठो हेरेरै भनिदिनु। अब चाहन त आउनु भए आउनु होइन। यहाँ अचार बनाउनको लागि यसरी अब आलु चाहिँ धोएर चाहिँ अब आलु चाहिँ उसिन्न बसाल्छु। अनि त्यसपछि म काँक्रो काट्छु है। यस्तो भएछ आलु चाहिँ। यसरी काँक्रो लिएको छु। यो काँक्रोको फेद चाहिँ हामीले हिजो सलाद बनाएर खायौँ। यति काँक्रो छ, त्यति आलु छ है। कस्तो हुन्छ अब हेर्नु। पुग्छ होला यतिले चाहिँ, यति पुग्छ, आलु छ पुग्छ। मैले चाहिँ यहाँनिर यसरी काँक्रा काटिसकेको छु। अब काँक्रालाई चाहिँ एकछिन नुन छर्केर राख्नुपर्छ, किनभने चाहिँ पानी आउला जस्तो भइरह। त्यही पनि गुदी निकालेर फालेको छु। अब यसरी एप्रोन नलाई पकाउन आँटेको, फेरि अब जनै भिड्नु पऱ्यो, एप्रोन लगाउनु पऱ्यो। आजको म कुकम्यान हो, त्यसैले म अहिले एप्रोन लगाएँ। अब यहाँ हाम्रो आलु देखिनु यसरी सिटी मारेको छ, यहाँ दुध ततिरहेको, यहाँ काँक्रो काटिरहेको छु। अब के के गर्छु हेर्नु, सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु है। यहाँ दुध उम्लेको छ है, अब म दुध चलाउँदैछु। दुध उम्लिन सक्यो त आलुले सिटी मारेको मारै छ। एकदम सानो सानो ग्यास बनाएँ है मैले चाहिँ। अब एप्रोन लाएर रेडी भएर बसेको छु। यहाँ चाहिँ मैले पानी तताएको छु, किन भनेपछि अब चिकन छैला भन्न आउँछु मुखमा। सोयाबिन छैला बनाउन एकदम अस्ति बनाएको दिदीको घरमा एकदम मिठो भएर मलाई चाहिँ आज एकदम सोयाबिन छैला खानु मन लागेर सोयाबिन छ। अब यसको चाहिँ सोयाबिन छैला बनाउँछु म। सोयाबिन छैलाको चाहिँ हजुरलाई छुट्टै रेसिपी भन्दा पनि मैले कसरी बनाउँछु भनेर राखिदिन्छु, हजुरहरू हेर्नु होला है त। हेर्नलाई चाहिँ पैसा पनि लाग्दैन, लाइक कमेन्ट गर्न पैसा पनि लाग्दैन। सो जसको न्युज फिडमा गएको छ उहाँहरूले चाहिँ लाइक सब्सक्राइब चाहिँ गरिदिन नभुल्नु है। यो चाहिँ मैले बनाउने होइन, यहाँ मम्मीले बनाउँदै हुनुहुन्छ। यसरी तातेको दुधमा के अरे चामल हाल्नु, मेरो मुखमा चाहिँ नरिवल भयो, बोल्न पनि मिल्दैन। त्यो चाहिँ हाम्रो मम्मीले एकदम मिठो बनाउनुहुन्छ पोहोर साल पल्केर। अहिले हामी खान लाग्यौँ। यसरी सोयाबिनलाई चाहिँ मैले तातो पानीमा भिजाएको छु, कस्तो हुन्छ हेर्नु है। 10 मिनट जति भिजाउँछु, अनि भिजाइसकेपछि हामी अरू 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 गर्छौँ, रेडी गर्छौँ। मम्मीले चाहिँ भर्खर ल्वाङ हाल्नुभयो, अब सुकमेल हाल्दै हुनुहुन्छ।
नरिवलका कुरा गरिदिने।
नरिवल त हालिसक्नु होइन।
नरिवल सोडा।
हाम्रो मम्मी कुक हो है, कसैलाई क्याटरिङ सर्भिस चाहियो भने भन्नु, मम्मी हाजिर हुन्छ, म पनि छु फेरि। मैले यो खिर चाहिँ अलि राम्रो बनाउनु जान्दिनँ कि भनेर मम्मीले हो, नत्र अरू बनाउनु त मैले पनि जाने हो नि फेरि। यसरी मजाले आज हाम्रो साउन 15, सरी साउन 15 त हो नि है, साउन 15 यसरी बितिरह। अब चाहिँ मम्मी चिनी हाल्ने तर्खरमा हुनुहुन्छ। चाहिँ मैले आलु उसिन्न बसालेको, आलु चाहिँ नपाकेर फेरि बसालिरहेको छु। यी कुकरमा एकचोटि निकालेर फेरि कुकर निकालेर फेरि बसालिरहेको छु। यस्तै हुन्छ मेरो काम त, फास्ट त हुन्छ हुन्छ, तर बिचमा धेरै काम बिग्रिन्छ। अब मैले चाहिँ यो दुधको प्लास्टिकहरूलाई चाहिँ डस्टबिनमा राख्छु। ए यस्तो मजाले बाहिर चाहिँ पानी परिरहेको छ है। हाम्रो यो काठमाडौँमा चाहिँ अहिले 5 दिन जति भयो एकदम झरी घामै लागेको छैन, कपडाहरू पनि सुकेको छैन, एकदम झरिरहेको छ है। तपाईँहरूकोतिर कस्तो छ मौसम भन्नु? यस्तो झरीमा रुच्न त मन लाग्छ, तर के गर्ने, बिरामी भइन्छ कि भन्ने डर पनि लाग्छ फेरि है। डबल डबल पटक फेरि एकचोटि एक्स्ट्रा लगाउनु पर्ने रहेछ, अलि एकचोटि कम भयो जस्तो छ। छोइलाको लागि चाहिँ यसरी चाहिँ रेडी भएको छ है। अब त्यसलाई चाहिँ मजाले यसलाई धोइ धाइ गर्नु पऱ्यो, एउटा खानु पऱ्यो। यस्तो खाँदा चाहिँ एकदम मिठो लाग्छ क्या, पहिल्यैदेखि खाएको भए यो सोयाबिन चाहिँ एकदम मिठो हुने। चाहिँ मेरो यसरी चाहिँ मैले पिस पिस गरेको छु है। अब चाहिँ म प्याज काट्छु, टमाटर काट्छु अनि झान्छु, देखाउँछु हजुरहरूलाई, हेर्न चाहिँ नबिर्सिनु होला है। यहाँ सोयाबिनलाई अब फ्राई गरिरहेको छु, यहाँ थोरै थोरै प्याजको स्लाइस गरिरहेको छु है। अब झान्नु बाँकी छ यसलाई चाहिँ। पिरो र यो भान्जाहरूलाई नपिरो। यहाँ चाहिँ यसरी अचार बनेको छ। यो चाहिँ देख्दा नमिठो भए पनि खाँदा चाहिँ मिठो हुन्छ कि, देख्दा नमिठो भए पनि होइन। यो चाहिँ मैले पकाएर भ्याइसकेको छु। यहाँनिर मेरो चिकन छोइला, चिकन छोइला भन्न आएको है आज फेरि सोयाबिन छोइला है। अचार पनि रेडी भएको छ। यो चाहिँ यहाँ मम्मीले बनाएको खिर, हरा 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 बास्ना आउँदैछ, मुखै एकदम मुखमा पानी आइसक्यो। यो चाहिँ मैले बनाएको है सोयाबिन छोइला। खालि आज मलाई चाहिँ चिकन छोइला चिकन छोइला भन्न आएको छ। यो चाहिँ हाम्रो अचार। यति हो आजको हाम्रो डिस। हाम्रो डिस चाहिँ यति हो। आजको हाम्रो खाना बनाएर पनि सकिसकियो है त। बाहिर चाहिँ उज्यालै छ फेरि अहिलेसम्म भइसकेको छ। अहिले चाहिँ पानी बन्द भएछ है, मस्त तरिकाले। अब हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामीले कति बेला खाने भन्ने कुरा हो। अब पनि हामी खाइहाल्छौँ। देख्दै एकदम मिठो मिठो भइरहेछ। सो कस्तो भयो हजुरलाई देखेर है? सो हजुरहरू लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है। ल bye bye guys, see you next vlog.